आन्टीले फालिदिने हुन् कि काट्ने हुन् थाहा छ।
मम्मीले
ला बत्ती नै गयो, कस्तो होइन, कस्तो एकल काटे गरेको दुईजना समात्नु न।
त्यहीबाट ल्याउनुपर्छ
ल गाइजहरू, आज अपेक्षाको मम्मी बाबाको एनिभर्सरी हो क्या नि। यो र म खासाको सल्लाह गर्दै, खासाको सल्लाह गर्दै केक ल्याउने कि नल्याउने भनेर। केक ल्याउने
पैसा छ अनि
त्यही त समस्या, त्यही समस्या हो। मेन कुरो यसको समस्या हुन्छ है गाइजहरू।
सेलरी हालिदिएको छैन,
अनि मसँग पनि अस्तिको 500 रुपियाँ मैले मासिहालेँ नजाने भनेपछि, हो त, नजाने भनेपछि 250 छ जम्मा, नजाने भनेपछि मैले मार्सेँ।
के गर्नु?
दुध सुध ल्याएँ, बिस्कुट सिस्कुट ल्याएर खाएँ, दुध सुध ल्याएँ, बिस्कुट सिस्कुट ल्याएर खाएँ।
खाना बाँकी त हो, खाना बाँकी त हो।
के गर्ने भन छिटो। आइन् यिनको मम्मी आइन्, तिम्रो मम्मी आइन्, तिम्रो मम्मी आइन्।
अनि साउनमा चाहिँ पैसा कहाँबाट ल्याउँछौ? साउनमा पैसा कहाँबाट ल्याउँछौ?
जहाँबाट ल्याइहाल्छ नि।
के गर्ने हो भरे थाहा छैन, भरे थाहा छैन।
सल्लाह सल्लाह हल्लै होला जस्तो छ, सल्लाह सल्लाह हल्लै होला जस्तो छ। गाइजहरू अघिको सल्लाह ल नि, हामी चाहिँ अब जे होस् 300 350 गए पनि केक लिन जाँदैछौँ, लिनलाई केक।
सल्लाहमा हल्ला गर्दै गर्दै मेरा दुश्मनहरू सब दोकानमा बसेर चिया खाँदै।
हामीलाई आन्टीले केक चाहिँ नल्याऊ भन्नुभएको छ कि, हामीले जबरजस्ती केक चाहिँ लिएर जाँदैछौँ। अहिले रियाक्सन कस्तो हुन्छ थाहा छैन आन्टीको। अझ ठुलोमा त नसकेको होइन भाउजू। ल केकमा नाम लेख्ने उहाँ आधा नभएर तना तना भयो अन्त भाउजूले बिचरा दादाले जस्तो लेख्न आएन भाउजूलाई।
यहाँबाट लेखिदिन्छु।
हामीले स्पेलिङ भने भाउजू लेख्नु बिर्सिहाल्नुहुन्छ अरे। अनि
भएन।
रमेश लेखिदिनु हुँदैछ भाउजूले दुःख सुख गरेर। अब तपाईँले पनि बिस्तारै बिस्तारै सब सिक्नुहुन्छ भाउजू, टेन्सन नगर्नु। गाइजहरू केक आज लिएर चाहिँ गयौँ, अब आन्टीले फालिदिने हुन् कि काट्ने हुन् थाहा छ, फालिदिने हुन् कि काट्ने हुन् थाहा छैन।
मम्मीले केक फ्याले,
केक फालिदिन्छु भनेको हामीलाई
तिमीहरूलाई पैसा नसक भन्दैन। मेरो बाबुले जिन्दगीमा कहिले धोती लाउँदैन थियो, आज ऊ पुरा धोतीमै रहेछन् भने मेरो एनिभर्सरी हुन्छ।
आज।
आयो
यो
खतरा हुन्छ। अघि रोशन दादा चप्पे खान आउनु न भनेको आउनु भएन।
हेलो गाइज, तिम्रो मम्मीको रियाक्सन हेर्नु भन्छ, आन्टीको रियाक्सन कस्तो हुन्छ।
मलाई मुटु दुख्यो खाना न।
के यिनको मुटु ढुकढुक भयो अरे। ह्याप्पी एनिभर्सरी। यता हेर्नु त रियाक्सन एकचोटि राम्रै रहेछ रियाक्सन, खासै केही दिनु भएन। उहाँ न कस्तो रिसाले हेर्नु भयो आन्टीले। ह्याप्पी एनिभर्सरी आन्टी।
तिमीहरूलाई त्यो केकमा चाहिँ पैसा जति सबै सक्यो।
यिनकोबाट ढुकढुक भएको थियो अरे। लु केक यसरी रेडी बनायौँ। अपेक्षा के भन्छ, अपेक्षा मम्मी बाबाको बिहे भएको 12 भन्छ, ऊ 21 वर्ष ऊ 20 वर्ष लागिसके। भन्न खोजेको चाहिँ के
मलाई भेटेर ल्याएको हो नि त, मलाई भेटेर ल्याएको हो नि त।
भेटेर बिहा गरेर त भने किन बस्दो रहेछ त।
चलो
लौ ऊ केक बोकेर हिँड्नु न।
यो अब गाउँको
खोइ
ला बत्ती नै गयो, कस्तो भयो छ्या,
पनौती लाग्यो।
पनौती लाग्यो गाइस, बत्ती नै गयो छ्या,
अब नजाउँ भित्र, के खान जाने भित्र? अब आँगनमा बना तिमीहरूको घर।
बत्ती नै गयो।
जहिले हिजो आज जहिले यस्तै गर्छ।
छिटो छिटो गरेर जाने भनेको।
एनिभर्सरी मनाउने अनुहार हेर्दा नि दुईवटा अनुहार म जोडी नै हुन्, म जोडी कस्तो आएको यार।
कटु लगाइदियो न भोजन केही गरेन।
ला कानमा पर्यो यो अपेक्षा त रुवाबासी भयो। नरु न, केही हुँदैन।
मेरो कानमा पर्यो।
हुनु पर्यो माथि उडाउनु त।
कानमा देख्नु सक्नुहुन्छ मेरो।
के काट्नु?
लु काट्नु। दुईजना समात्नु न हौ।
सक्को बजिहाले।
होइन, कस्तो एकल काटे गरेको, दुईजना समात्नु न। यिनीहरूका होली चलिरहेछ दिदीबहिनीको फेरि, हेर त।
म गप्पा खाइदिन्छु।
यतिको रमाइ ऊ क्वाप्पा, लु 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 क्वाप्पा। यतिको त हुनुपर्छ। लु भयो पो अरे।
अनि के गर्नु?
लु भयो भयो।
भयो भयो।
अब के गर्नु?
केही न केही, अब केक खानै सकियो।
नानीलाई बाल्दैन हौ।
छ्या।
यसले सबै सुहाएको।
ओइ मेरो कस्तो कानमा पस्यो यार अपेक्षा। एनिभर्सरीको उयो गाइजहरू।
कसले?
तिनीहरूले।
यो बर्थडे भन्दैछ नि त।
कति दिसेलाई भोलि यो के अरे ऊ भएर अनि
कस्तो धेरै खाएको यिनीहरूले।
भाग्यो केक बासी छ जस्तो हो नि त अपेक्षा।
मिठो छ त। मिठो छ।
हो, मतलब जुसी छैन क्या?
छ।
त्यो कान्छीलाई दियो अलिकति।
ए
यसले अस्ति कस्तो मजाले खाएको है केक।
अस्ति नानुमाहरूकोमा चाहिँ गजल गजल खायो क्या।
ठुलो छ नि त त्यो त।
कि चटनीको जस्तो बेहोरा छ के?
दिदी बहिनीको घरै मिल्दैन है। सक्यो एनिभर्सरी। अब घर जान्छ भने तिमीलाई सक्यो। अघि देखाएको मैले कानमा हालेर यसले नि।
मेरो बुक भरे पति दियो। आज त हाम्रो बर्थडे हो।
के गरेको सकेर पनि अहिले यसले कुरा खान्छ कस्ती छ हौ।
खाना दिएन नि त।
हेर चाटेको कस्तो आयो अपेक्षा। लु, चाटेर चित्त बुझाउ। सके बाउलाई सके।
भरे तपाईँ किन लिनु आएको आज?
बाउलाई सके। बाबुआमाको एनिभर्सरी त्यो बचाएर ल्याएको थियो स्प्रे, मान्छेलाई हान्दै हिँडिरहेको थियो पागल नि। अब हामी चाहिँ घर गएको, एनिभर्सरी सकियो बाउलाई। हेर त बाउलाई कि।
अब हेर म मान्छेलाई हान्दै हिँड्छु, जो जसलाई चिन्छु त्यस्तैलाई हान्छु।
हामी चाहिँ घर हिँडेको गाइजहरू।
ऊ त्यहाँ सुतेको छ। हिँड्नु न।
कहाँ छ खोइ?
ऊ अगाडि कोसँग जाँदैछ तर।
ए उहाँ पर न पर परको मान्छेको नताको।
पज गर न एकछिन भिडियो।
हँ?
पज गर्नु न।
गरिदिनु।
बहिनी तिमीलाई घर पुऱ्याउन तर घर पुऱ्याउनु।
अपेक्षा मेरो बहिनी। मलाई
दिदी मेरो बहिनी यस्तोलाई पनि के दिदी भन्नु। नानुया।
हेर्नु न बाउलाई कि।
अनि हेर नानुमा दिदी, अनि हामीलाई घुम्न जान हामीलाई
अर्जेन्टिना जितो गाइजहरू।
हामीले साह्रै अहिले जिते होइन कि।
हिजो जितो नि त।
हान्दी ए होइन र जुन चिनेको अङ्कल। म उतिसम्म हो।
हामी नबस्ने।
सजनुको दोकानसम्म हो। नबस्ने। हामी भलक बनाउँदैछौँ हामी यो।
अब हेर्नु हाम्रो गाउँका बच्चा बुच्ची खेल्दैछन् त्यहाँनिर।
ए बच्चा बुच्ची त लाखा पाखा भइसक्यो।
ए बच्चा बुच्ची थाहा पाएर लाखा पाखा लाग्दिए। Happy birthday. कसको बर्थडे हो आज?
मेरो।
कार्तिकमा हो तेरो।
ए नानमा दिदी, तपाईँ आज मेरो कोठामा हिँड्नु ल।
किन?
तपाईँले एउटा कुरा देखाउनु पर्ने छ।
ल।
तपाईँ हेर्नुहोस् त।
ओके।
दर्शकबिनहरू हेर्नु ल मेरो कोठामा अहिले।
ल ल ल ल, हामी आइसक्यौँ गाइजहरू। Happy birthday. खै बाला पनि देखेन, छोडो त मेरो के भयो। लु आइपुग्यौँ, छिटो खोल के देखाउँछु भनेको। लु छिटो गर, देखाउ मलाई।
पक्नु नआउनु एकछिन।
भाग के चाहिँ देखाउन।
डल रहेछ गाइजहरू। कहिले ल्यायो? यही देखाउनलाई मलाई हिँड्नु भनेको रहेछ अपेक्षाले। अब म घर जान्छु गाइजहरू, भिडियो एन्ड गर्छु अझ। बाई बाई सबैजनालाई।
Bye bye.
यो अपेक्षा यहाँ साझ जति मात्रै गर्न आएको, म घर जान्छु, माम खान्छु है। राम्रो रहेछ डल, क्युटी रहेछ डल।
यो चाहिँ मेरो प्यारी हो।
ल ल बाई गाइजहरू।